फेरि पनि स्वागत छ फिल्मी किरोमा। फिल्मी किरोमा अब एकदमै रमाइलो कुराकानी हुँदैछ, अलिकति चलचित्र आप्पाको बारेमा, त्यसै गरी कलाकारको व्यक्तिगत जीवनको बारेमा। आज यस्ता कलाकारसँग कुराकानी गर्दै हुनुहुन्छ हाम्रो बाले, को त अरुणा कार्की। हेरौँ फिल्मी किरोभित्रको फिल्मी किरो।
ओहो अरुणा नानी, नानीसँग गफ गर्ने पुरानै धोको, पहिलेदेखिको धोको बल्ल आज आएर पुरा भएको होइन त?
हजुर हो, मलाई पनि धेरै धोको थियो तपाईँसँग कुरा गर्नलाई। नमस्कार।
नानीले नमस्कार गरेको हो कि नङपालिस देखाएको?
होइन, बालाई नमस्कारै गरेको।
ए नमस्कार। अनि नानी कमसेकम घडी लगाइसकेपछि सुई भएको घडी लाउनु के लगाएको यस्तो?
खै अचेलभरि यस्तै आउँदो रहेछ नि त बा, यो पनि गिफ्ट पाएको।
ए अमेरिका जाँदा नानी अमेरिका चाहिँ गएर कति बस्नुभयो साँच्चै अस्ति नै?
3 महिना मात्रै बसेँ नि बा।
ए 3 महिना मात्रै। त्यही बसेर लुके भए हुन्थ्यो के अरे, दुनियाँ लुकिरहेको थिएँ, बुद्धि हेर न
खै त्यस्तो दिमागमै आएन बा।
दिमागमा आएन।
सजिलो यही छ, यहाँ अर्कालाई काम गराएर खान पाइन्छ, त्यहाँ त आफू काम गरेर खानुपर्छ अनि।
त्यो त हो, यहाँ त सजिलो छ नि, अब अरूको पो कति अप्ठ्यारो। नानीको त अब श्रीमान नै चाहिँ अब चाहिँ त्यति सजिलो हुनुहुन्छ, उहाँले सबै गरिदिनुहुन्छ।
अझ त्यस्तो चाहिँ होइन, आफू पनि गर्छु नि।
ए त्यही त। अनि बाबु कत्रो भए?
बाबु भयो नि 13 वर्षको भइसक्यो।
13। ओहो, भनेपछि 13 वर्ष भनिसकेपछि 62 साल कि कति? 62 साल, 62 चैत, 62 चैत भनेपछि त उता आन्दोलन सुरु हुने, यता पनि अर्को आन्दोलन होइन त?
वैसे चैतको। हो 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 हो, ठ्याक्कै।
ठिक छ। अब अरुणा नानी अब कतिले चाहिँ चिन्नुहुन्छ चिन्नुहुन्न होइन त? अब चाहिँ मणिराम काफ्ले चाहिँ हाम्रो चाहिँ फिल्मका
काफ्ले होइन हौ, जहिले कहिले काफ्ले भन्नुहुन्छ, पोखरेल भन्नु।
हो, मैले चेक गरेको आफ्नो नाम त एमआरपी भन्नु चाहिँ सर्टकटमा भनिन्छ नि त। मणिराम पोखरेल आफ्नो श्रीमानको चाहिँ थर कतिको चाहिँ चाख लिनुहुन्छ भनेर चेक गरेको।
हो, चाख त लिन परिहाल्यो नि बुवा।
अब निर्माता नि कलाकार हो, बाबुलाई त मैले त्यो घाम पनि फिल्ममा देखेपछि ए यत्रो भएछन् भन्ने लागेको, भेट भएको छैन नि त अहिले छोरो।
हजुर हजुर, अँ अँ हो,
ठिक छ। अब नानीको मैले सुनेको यो कुराहरू नि गरौँला होइन त?
अँ,
यो कहिलेबाट हो आप्पा भन्ने फिल्म नानी खेलेको आउँदैछ भन्ने नि सुनेको थिएँ हो?
यही 13 गतेबाट आउँदैछ।
असार 13 गते आप्पा।
अँ,
यो आप्पा भने
बुवा भनेको नि।
ए तामाङ भाषामा आप्पा भनेपछि नानी चाहिँ आप्पा
आपा आङ्गी आङ्गी, अँ
के अरे आङ्गी भनेपछि दया हाङको आङ्गी के होइन?
आङ्गी, सबैको आङ्गी।
ए सबैको आङ्गी भनेपछि श्रीमतीलाई चाहिँ के भन्न रहेछन् फेरि थाहा छ?
त्यो चाहिँ थाहा भएन हौ, आपा आमा नै भन्नुहुन्छ कि क्या हो
श्रीमतीलाई भनिसकेपछि अब चाहिँ भनेपछि
त्यो त अब मलाई पनि थाहा भएन क्या बुवा, त्यतिखेर
भने ठिक छ। अब दया र नानीको जोडी हो त्यो फिल्ममा कि होइन?
होइन नि, होइन,
होइन। ए के हो त खास?
त्यो त यस्तो सस्पेन्स अलिकति त राखिदिनु पर्यो नि।
ए पर पर पर
अनि त्यो सबै भनेपछि त के काम लाग्यो त नि भा।
पर पर तर एउटा त सस्पेन्स खोलेको छ नि त, त्यो आप्पाको छोरो भन्ने अहिले नयाँ आएका एकजना रहेछन् नि कालिम्पोङका, सिद्धान्त राज हो कि सिद्धार्थ तामाङ,
हो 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 हो, सिधा, तामाङ,
यिनी चाहिँ दयाका छोरा भएर फिल्ममा खेलेको छन् भन्ने चाहिँ हल्ला छ, त्यो चाहिँ हो।
हो हो एकदम।
अनि अर्की नानी चाहिँ कि नानीको छोरी हो?
ल, होइन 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 होइन, मेरो छोरी नै होइन।
ए त्यो पनि भन्न मिल्दैन। ए अब भन्नु पऱ्यो नानीको के छ त आप्पामा?
आप्पामा एउटा आङ्गी हो, आङ्गी भनेको एउटा साउनी हो। त्यहाँनिर चाहिँ जे होस् आप्पालाई अलिकति हेल्प गर्छु, अनि त्यहाँबाट त्यो छोरोलाई पनि अलिअलि धेर थोर कुराहरू सिकाउनेदेखि लिएर केयर गर्नेदेखि लिएर सबै चिजमा हेल्प गर्ने हुँ म चाहिँ।
ए भनेपछि आप्पा पनि खेल्नुभयो, यो कता कता गएर खेल्नुभएको?
यो खास कालिम्पोङको मान्छेले बनाउनु भएको हो होइन, कालिम्पोङ उयो हो। अनि यो चाहिँ सन्दकपुर, अनि त्यसपछि दार्जिलिङ, अनि अलिअलि सिक्किमतिर पनि छ होला, म चाहिँ गएको थिइनँ त्यही भएर कन्फ्युज छु। अनि कालिम्पोङ वरिपरि खिचेको हो।
ए नानीलाई त पहिला एकचोटि हिमाल टिभीको एउटा पान भन्ने कार्यक्रममा पनि देखाएको थिएँ हो कि होइन?
पान
एउटा जोगिन्दर बोले प्रणामजी भन्ने कार्यक्रम छ नि यहाँ हिमालय टिभीको, आउनुभएको छ त्यसमा?
छुइनँ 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 बा।
ए गफ भनेर त त्यसले मैले त कुरा गरिसकेँ, ए बाजे तिमीले भन्दा पहिला भनेर भन्थ्यो त ती पानवालाले। एक दिन पान खान गएको म, ए होइन म त्यसलाई म एकचोटि फोन गरेर गाली गरिदिन्छु।
अँ होइन।
अनि कुरो आप्पाको चाहिँ हुँदै थियो होइन त।
हो हो,
यो यो आप्पामा उता के अरे दार्जिलिङतिर होइन त, कता कता सुटिङ भयो होइन त, सन्दकपुर।
हो, सन्दकपुर, दार्जिलिङ अनि कालिम्पोङ अनि त्यो सबै एरियातिर छौँ।
अँ ए अनि यो नेपालमा भएको होइन?
नेपालमा भएको चाहिँ होइन सुटिङ, नेपाल र इन्डियाको सिमाना हो कि त्यो सन्दकपुर भन्ने ठाउँ चाहिँ।
ए अँ ए ए ए
एउटा खुट्टा इन्डिया एउटा खुट्टा नेपाल गर्दै हामी जिस्किन्थ्यौँ त्यहाँ।
ए भनेपछि त भन्छ एक दिनमै धेरै पटक नेपाल र भारतको भ्रमण गर्ने व्यक्ति यहाँ पर्नुभयो।
एकदम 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 टावर टिप्दैन थियो नेपालको, कुद्दै कुद्दै अलिक परतिर जान्थ्यौँ, त्यसरी सुटिङ गरेको थियौँ।
हो रमाइलो भयो, त्यसरी सुटिङ भइरहेछ होइन त, ठिक छ। अब नानीको चाहिँ थप अब के के आउँदैछ?
अहिले भर्खर चाहिँ सुटिङ सकेर आएको हुँ। सरौतो आउँदैछ।
ए सरौतो हाम्रो हरिबाबुको।
सरौतो, हजुर हजुर, सरौतो आउँदैछ।
अँ
त्यसपछि रातो टिका भर्खर सुटिङ सकेर फर्केको हुँ। अनि त्यसपछि हली पनि आउँदैछ, हली पनि डबिङ बाँकी छ।
हली हरि, यो हली चाहिँ के रहेछ?
हली छाउपडी प्रथाको बारेमा ओम प्रतीकजीले बनाउनु भएको छ।
ए हो हो हो, ओम बाबुसँग मेरो धेरै पहिला गफ भएको थियो, अहिले भेट भएको छैन।
ओम प्रतीक गिरिङ। हो हो, अब आउनुहुन्छ होला नि त गफ गर्नलाई बासँग।
अब फिल्म रिलिज हुने बेलामा त यो निर्माता निर्देशकहरू त हामीसँग त हुरुक्कै हो नि त,
अनि बासँग हुरुक्क नभएर कोसँग हुने हो त नि।
त्यो हो नि त, यस्तै छ नि त नानी। अब कुरो चाहिँ के आयो भन्दाखेरि अनि अहिले मणिबाबु कता हुनुहुन्छ त?
कबड्डी 3 को सुटिङ भइरहेछ, उतै हुनुहुन्छ।
अनि नानीको कहिले पऱ्यो सुटिङ?
मेरो अहिले सक्यौँ भनौँ न, सकियो बसिरहेको छु।
ए
त्यस्तो अहिले त्यस्तो ठुलो रोल छैन क्या त्यहाँ, छैन,
ए ठुलो रोल नभए पनि रोल त छ नि,
अलिअलि छ थोरै, त्यो पनि भोलि लामो फिल्म भयो भनेर काटिदिन्छन् कि के थाहा हुन्छ।
त्यो पनि हुनसक्छ, तर जे भए पनि नानी निर्माता पर्नुहुन्छ,
निर्माता म होइन, मणिराम पोखरेल मात्रै हो।
जे भए पनि त हो नि त। यो कोट अलिकति यो
सानो भएको थियो भन्न खोज्नु भएको त होइन नि।
यो कोट यता घरिघरि यसो हुँदो रहेछ, हाम्रो चाहिँ क्यामेराम्यान बाबुहरूले बाजे यसो भयो भन्छन् नभए त्यस्तो छ नि त।
ए ए ए अँ
एउटा नानीले अब अमेरिका जाँदा एउटा ल्याइदिनु पर्ने मलाई यस्तो कोट
हुन्छ, अब गएँ भने सम्झेर ल्याइदिन्छु नि त।
हो,
त्यो कोट लिनलाई अमेरिका पुग्नै पर्दैन, यहीँ पाइन्छ।
त्यही त आउँदाखेरि यसो ल्याइदिएमा हुन्थ्यो।
अब भन्नु भएन नि त।
ठिक छ, यो कुरो नि भयो। अब एउटा कुरा चाहिँ अलिकति चाहिँ यो कतिलाई थाहा छ कतिलाई थाहा नभएको मैले चाहिँ सोध्न पर्छ, मलाई थाहा भए पनि। अब गुरुकुलमा चाहिँ भेट भएको होइन त मणिबाबुसँग चाहिँ
हो हो हो, एकदम।
कसरी लभ पर्यो?
ल परेन हौ।
मायाप्रति बस्यो।
मायाप्रीति पनि त्यस्तो धेरै बसेन।
अँ
उहाँले मलाई मनपर्छ बिहे गर्ने हो भन्नु, मैले हुन्छ भन्दै बिहे गरिदिइहालेँ।
झ्याप्पै
धेरै कुरेर बस्यो भने भोलि मन परिवर्तन हुनसक्छ भनेर नि त।
फेरि मणिबाबुको स्टाइलै त्यही छ नि त, सिधा कुरो प्रश्न विचार भन्ने जस्तै हो नि त।
एकदम एकदम एकदम।
त्यसपछि अहिले बाबु के अरे अहिले त छोरालाई पनि बेला बेला नाटक साटक खेलाउनुहुन्छ।
त्यति मन चाहिँ पराउँदैन, भनेको मन पराउँछ होला, हामीसँग लजाउँछ त्यो।
ए
त्यो
ए बा आमादेखि चाहिँ लाज मान्ने।
अलिअलि म्युजिकतिर चाहिँ अलि धेरै ध्यान दिन्छ के अरे, अलिअलि यसो बजाउँछ पनि मादल सादल के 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 स्कुलबाट प्रोग्राममा लगिरहेको हुन्छन्, राम्रो बजाउँछ भनेर।
अँ अँ
र हामीलाई एक चाहिँ थाहा छैन कस्तो
मेरो त नातिनीले पनि बजाउँछ नि त।
हो।
अँ ए त्यो मैले पूजा गर्दा आएर घन्टी बजाएर
ए हो
राम्रो छ, मन्दिर जानुहुन्न त्यो यस्तो गरेर ट्वाङ ट्वाङ पारेर त्यो पनि
त्यो बजाउने पनि तरिका चाहिन्छ नि बा।
चाहिन्छ चाहिन्छ त्यो त त्यो हो नि त।
अनि
ठिक छ, यताउति रमाइलो भइरहेछ। अब नानीको चाहिँ अब के छ भन्दाखेरि नाटक चाहिँ हामीले कहिले हेर्न पाइन्छ अब?
त्यही कुरा चाहिँ धेरैजनाले सोधिसक्नु, खै मलाई डाइरेक्टरहरूले पत्याउनु भएन हौ, स्टेजको डाइरेक्टरहरूले चाहिँ।
ए पत्याउनु भएन होइन, यिनी त फिल्ममा बिजी छिन्, भ्याउँदैन होला भने कि
त्यो पनि हुनसक्छ। के हो भने म चाहिँ काम छैन भनेदेखि धेरै गइरहँदिनँ काहीँ पनि, बरु घरमा बस्छु, बाबुलाई अलिकति हेरचाह गर्छु, किनभने अलिअलि उब्रिएको टाइम चाहिँ घरमै दिउँ, बाबुलाई नै दिउँ भन्ने हिसाबले होइन।
हो।
अनि त्यो कारणले चाहिँ बाहिर नजाँदाखेरि एकदम बिजी रहेछ भन्दा कहिलेकाहीँ म 2 महिनासम्म घरमै सुतेर पनि बस्न सक्छु।
ए अँ
थिएटर छ, त्यो नाटकहरू लागिरहेछ भने थिएटरहरूमा जान्छु, नाटक हेर्छु, आउँछु। सुरु हुने बेला जान्छु, टिकट काट्छु, हेर्छु, फरक फर्केर आउँछु। त्यस्तो धेरै उ गर्दिनँ, त्यही भएर मान्छेले बिजी छ भन्छन् होला, त्यही भएर नबोला हो कि।
ठिक छ, त्यो पनि हो नि त। अब तर चाहिँ नानीहरूले चाहिँ नाटक चाहिँ नानीको त नाटकको मैले चाहिँ इडिपस पनि हेरेको ऊ बेला गुरुकुलमा।
ए हजुर हजुर हजुर।
ओहो कस्तो लाग्थ्यो त्यो बेलाको सम्झिँदा र अहिले यो यहाँसम्म आइपुग्दा कस्तो लाग्छ?
अहिले फेरि त्यो नाटक गरेँ भने चाहिँ अझ राम्रो गर्छु कि भन्ने छ बाबा।
ए
त्यो त्यतिखेर अझै कति कमी कमजोरी रहेछ, अझै बुझेकै रहेनछु, अझै पनि सिक्ने प्रक्रियामै छु छुन चाहिँ।
र पनि बाहिरतिर गएर धेरै नाटकहरू हेऱ्यो, यस्तो भयो ए यो तरिकाले पनि, किनभने इडिपस त विश्व प्रख्यात नाटक हो नि त, त्यो कारणले बाहिर बाहिर हेर्दाखेरि ए यसमा यो यो पनि गर्न सकिने रहेछ भन्ने चाहिँ भएको छ।
हो,
अनि अब गऱ्यो भने चाहिँ अलिकति केही चेन्ज हुन्छ कि।
नाटक भयो, फिल्म भयो, अनि फेरि कमेडी सिरियल पनि भ्याउनुहुन्छ। अहिले के छ कमेडी सिरियल?
अहिले अलिअलि रोकिरहेछ, किनभने विल्सनजी अलि बिजी नै हुनुहुन्छ। अब फिल्मतिर उहाँ पनि फिल्मतिर लाग्नुभयो, विदेशतिर प्रोग्राममा लाग्नुभयो, अनि त्यसपछि अब त्योबाट उब्रेको टाइममा त दिनुहुन्छ नि।
हो, कमेडी सिरियल पनि अन्त अब फिल्म पनि अन्त यो कमेडी सिरियल गर्दाखेरि चाहिँ जस्तै आफूले चाहिँ जुन किसिमले अभिनय गर्ने भन्ने सिकिरहेको हुन्छ नि, एउटा आफूले बुझिराखेको अभिनय, आफूले भोगिराखेको अभिनय र कमेडीमा गर्दाखेरि चाहिँ के के फरक लाग्थ्यो सुरु सुरुमा?
हजुर हजुर। पहिला पहिला चाहिँ मान्छेलाई बेकुफ बनाउँदैछु जस्तो लाग्थ्यो होइन, किनभने कस्तो हामीले एक्टिङ गर्दा रियल गर्नुपर्छ, रियल एक्टिङ भन्ने हुन्छ।
अँ
त्यहाँ चाहिँ अब मान्छे हाँस्छन् भने चाहिँ सिचुएसनले कमेडी भन्दा पनि कहिलेकाहीँ हँसाउनलाई जे पनि हुन्छ भन्ने खालको थियो। तर बिस्तारै बिस्तारै अहिले चेन्ज आउँदै गएको छ नि त। अनि मलाई त्यहाँ त्यतिखेर चाहिँ कस्तो लाग्छ भने यो पनि एउटा विधा रहेछ, जस्तो नाटक, थिएटर, फिल्म जस्तै यो पनि एउटा आफ्नै विधा हो, आफ्नै थ्योरी बोकेर हिँडेको छ, यसलाई पनि हामीले एक्सेप्ट गरेर काम गर्नुपर्छ भन्ने लाग्यो र मैले गरेँ।
अँ अँ त्यो भयो। फेरि अर्को एउटा चाहिँ के छ भन्दाखेरि अब अहिले चाहिँ तपाईँहरू चाहिँ अब नाटकमा खेलेर, नाटक सिकेर, अन्त अभिनय सिकेर चाहिँ अभ्यास धेरै गरेर चाहिँ एउटा चलचित्र क्षेत्रमा आएर जुन चरित्र अभिनेत्रीको चाहिँ निर्वाह गरिरहनु भएको छ, एकदम राम्रो जीवन्तै देखिन्छ। अब एक थरीका चाहिँ अहिले आएका नयाँ कलाकारहरू जो छन्, मुख्य रोलमै चाहिँ भएका चाहिँ कलाकारहरू हिरो अथवा हिरोइन छन्, यिनीहरू चाहिँ टक्क फोटोका भरमा अथवा आजकल त के अरे टुकटेक के अरे टिकटकदेखि लिएर यस्ता यस्ताका भरमा पनि आइरहेका छन् अन्त त्यसरी आउनु पनि नराम्रो त होइन।
हजुर। टिकटक। मलाई त कस्तो मनपर्छ टिकटक, म घर बस्दा सबैको हेर्छु नि।
ए हो, त्यो मैले अब जोड्न खोजेको त्यो पनि नराम्रो त होइन, तर एक थरी चाहिँ यो आएकाले होइन अभिनय भनेको सिक्ने चिज होइन भन्छन्। फेरि नेपालका वरिष्ठ वरिष्ठ भनेर चाहिँ म सुनिल पोखरेलदेखि लिएर अनुप बरालदेखि लिएर चाहिँ अब दयाहाङ होइन उहाँहरूको चेला होइन सौगात मल्लदेखि लिएर उहाँहरू फेरि अभिनय सिक्न पर्छ भनेर भन्नुहुन्छ। यो के हो त कुरै बुझ्न गाह्रो पर्छ।
यो खासमा चाहिँ अभिनय चाहिँ सिकाइँदैन, काहीँ पनि सिकाइँदैन, तर अभिनय गर्ने मेथडहरू चाहिँ सिकाउँछ, त्यो चाहिँ हो।
भने अभ्यास त गर्नुपर्छ नि,
अभ्यास त गर्नु पर्यो, मेथड सिक्न पर्यो, कसरी गरिन्छ, के कसरी सोच्ने तरिकाहरू, त्यो मेथड हुन्छ, त्यो मात्रै हो। कसैलाई चाहिँ त्यो औषधि जस्तो बिरामी भए निको पार्नलाई म औषधि खुवाउने जस्तो चाहिँ त्यस्तो एक्टिङ सिकाउने चाहिँ होइन, मेथड चाहिँ सिकाइन्छ।
अभ्यास मेथड सिकाइन्छ। अनि त्यो मेथडमा चाहिँ पारङ्गत हुनको लागि त्यसका विभिन्न एक्सर्साइजहरू गर्नु पर्छ।
एक्सर्साइज पनि गर्नु पर्यो, अब त्यो त गर्नै पर्यो नि।
अन्त त्यो पनि गर्न नपर्ने होइन, आफै अटो आउनुपर्छ, त्यो त होइन होला नि।
ए त्यस्तो त हुँदैन, होइन होइन, एक प्रकारको एक्टिङ त सबैले गर्नुहुन्छ, तर भेरिएसन चाहिँ खोज्ने हो भने चाहिँ सिक्नै पर्यो, त्यो होइन।
हो त्यही त हो त, मलाई पनि त्यो लाग्छ। म पनि एकचोटि अब क्लास पढ्न जाउँ कि झैँ लाग्छ, फेरि बुढो मान्छेलाई मिल्दैन कि।
ए जति बुढो भए पनि मिल्छ नि बा, एकदमै, जतिखेर पनि आउनु हो भने welcome.
नानीले कता पढाउनुहुन्छ भन्ने सुनेको थिएँ,
मैले एभरेस्ट फिल्म एकाडेमीमा पढाउँछु।
ए त्यहाँ आउन मिल्दैन म।
एकदम मिल्छ बुवा, बिहान भ्याउनुहुन्छ भने बिहान आउनु, बेलुका भ्याउनुहुन्छ भने बेलुका आउनु, दुई टाइम हुन्छ त्यहाँ।
ए ल होइन त, ल गजब भयो। अब यो नानीसँग अरू कुरा नि गर्नु पऱ्यो, धेरै कुरा गर्नलाई यहाँ टाइम पनि भएन अन्त आप्पाको नि कुराकानी गर्नु पऱ्यो अन्त फेरि गयो अनि आप्पाको चाहिँ हेर न आफ्नो आउनु लागेको फिल्मको बारेमा केही नभनेका भनेर फेरि प्रड्युसर रिसाउँछन् नि आजकल होइन त।
टाइम छैन। हो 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 हजुर हो। अँ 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 म अँ हो नि त, हो हो।
अब के छ त खासमा चाहिँ आप्पा चाहिँ तपाईँले खेल्नुभएको कारण चाहिँ के हो त खास?
मलाई खास त्यो स्टोरी पैसा त कुरै भएको थिएन पहिला, मलाई चाहिँ त्यो स्टोरी मन पर्यो।
पैसाको लागि हो कि के को लागि
अनि स्टोरी सँगसँगै कस्तो भने म अहिले पहिला मेरो फर्स्ट मुभी नै मैले दार्जिलिङतिरकै मान्छेसँग काम गरेँ हुँ, आचार्य भन्ने। त्यसपछि त्यतिखेरको काम गराइ एकदम नयाँ थियो क्या मेरो लागि, नेपालमा त अब गरेकै थिइनँ। अनि त्यसपछिको अरू अरूमा गर्दाखेरि त्यो सिस्टमहरू त्यो धेरै चेन्ज थिएन, यहाँको भन्दा उतातिरको चाहिँ अलिक चेन्ज देखिरहेको थिएँ हरेक चिजहरू क्या, प्रोफेसनलतिर जानुभएको थियो। अनि मैले चाहिँ त्यो ग्रुपहरू फेरि अब इन्डियामा फेरि अनमोल भाइले चाहिँ मुम्बईमा पनि कामहरू गरिरहनु भएको भन्ने सुनेको थिएँ। त्यसपछि ओ केही त्यहाँबाट नजिक हुन पाइन्छ कि, उहाँको केही कुराहरू सिक्न पाइन्छ कि, हरेकसँग काम गर्दा केही न केही त सिकिन्छ।
हो?
अनि नयाँ अब नेपालमा त सिकिरहेकै छु, अब नयाँ जेनेरेसनको नयाँ डाइरेक्टरसँग काम गर्दाखेरि नयाँ केही सिकिन्छ भनेर चाहिँ गरे हो।
ए पैसाको लागि होइन, जस्ट मन परेर भन्नु पऱ्यो होइन त, मन परेर पनि।
त्यस्तो चाहिँ होइन, पैसाको लागि चाहिँ होइन। मन पर्यो एकदम। स्टोरी पनि आफैले लेख्नु भएको थियो, अनि उहाँ म्युजिक एकदम राम्रो, म्युजिक कम्पोजर सबै एकदम राम्रो हुनुहुन्छ, अनि त्यो भएर हरेक चिजहरू मन पर्यो उहाँको। अनि ठिक छ त्यसो भए म गर्छु भने। पहिला त सानो रोल थियो नि, म गएपछि अलिकति अलिकति बढायो नि।
ए ए ल होइन, राम्रो छ जे भए पनि होइन त, नानीको अभिनय राम्रो छ, मुख्य कुरो हो नि त। अब चलचित्र लेखकले चलचित्र निर्देशकले त्यसलाई राम्रो काम गर्दैन भने नेपालमा चाहिँ कलाकारको चाहिँ कमी छैन जस्तो लाग्छ।
छैन छैन, हो
अरू चिजको चाहिँ के नपुगे नपुगे जस्तो लाग्छ।
हो हो हो,
त्यो नपुग्ने मान्छेले आफैले सोध्नु पऱ्यो आफ्नो पाटोबाट होइन, त्यो कुरो हो जस्तो लाग्छ।
त्यो चाहिँ हो हो हो।
अब यस्तै भयो नानी गफ गफ, अब धेरै बेर बस्न पनि पाइन्न, नियम छ यहाँको पनि, फिल्मकै जस्तो नियम हो यहाँ पनि हो त।
ए हो र? ए म त बासँग अझै गफ गरौँ भनेको।
ए अझै 4-5 घन्टा बसेर गफ दिने भनेको?
अँ,
ए त्यस्तो मिल्दैन।
बा फेरि पुरा बिजी हुनुहुँदो रहेछ नि त।
अब बिजी त बिजी छु, बिजी पनि छु, तर बोला बेला इजी पनि छु म, हो त।
ए हो, ओके, अब बोलाउँछौँ नि त त्यसो भए।
ल त्यसपछि अब यो कुरो के भन्दाखेरि अब आप्पा हेर्ने बेला चाहिँ नानी कति गते अरे के भन्नुभयो?
असार 13 गते।
13 गते। त्यो के सो हुन्छ नि नानी?
विशेष हो, विशेष सो चाहिँ अहिले फिक्स भएको छैन, त्यो बेलामा बाला बोलाउँछु नि म।
विशेष सो होइन, ल विशेष सो भए पनि मिसेस सो भए पनि बोलाउनु होला।
एकदम एकदम बोलाउँछु नि बा।
मिसेस सो भयो भने मैले मेरो बुढीलाई पठाइदिन्छु होइन त?
मैले थाहा पाएँ। हुन्छ, होइन दुईजना आउन मिल्छ।
ए मिल्छ है, ल ए मिल्छ, ए नाति नाति नानी, ल ठिक छ,
छोराछोरी पनि, नाति नातिना पनि। आप्पा भनेपछि त सबैलाई हेराउनु पर्यो नि त।
पर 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 ल ठिक छ।
अनि
यही हो अरुणा नानी, अब यही भयो गफ गफ भयो होइन त, एकछिन रमाइलो पनि गरियो। नानी चाहिँ अब रमाइली भएको हुनाले मैले पनि रमाइलो कुरा गरेँ होइन त। अब अरू के कुरा केही छ र नानी अहिले विशेष?
मेरो त खास केही छैन विशेष, बासँग आज गफ गरौँ भनेर आएको, अब गफ गरिरहेको छु।
ल ठिक छ, खुसी ल, फेरि अर्कोचोटि नि अलि अर्कै तरिकाले गफ गरौँला है त, है त।
ए हुन्छ नि त बा, हुन्छ, ल ल, हस् बा, हस्, त्यसो भए जान्छु।
ल ल नानी नमस्कार, हस् ल।